ल है, अब चाहिँ हामी बिहानको बोट सफारीपछि खाजा खानको लागि यहाँ बिफोर the cultural event यहाँ चाहिँ हामी केसी रेस्टुरेन्टमा खाजा खानेको लागि आएको छौँ। यहाँ मेरो सानो फुच्ची चुरा लगाएर कति राम्रो देखेछ नानी। ए देखाइदियो चुरा,
चुरा देखाइदियो, छिङछिङ गरिदियो,
यस्तो यस्तो गरिदेऊ।
यसो यसो नानी, यसो यसो।
आमै ओए आमा के त गीत के अरे चुनरी के अरे न न न न न न न हाथों भन्ने।
भयो भयो। के अरे
अनि यहाँ मेरो हिरो केटा के भयो, स्विमिङ खेला कि? Did you enjoy? राम्रो भयो? यो यस्तो अरे भोलि पनि खेल्ने हो
के भयो? रमाइलो देख्यो कि यता देखाउँदै हिँड्नु कस्तो राम्रो छ नि त ठाउँ।
तिम्रो? अनि यो चाहिँ यसो हेर्दाखेरि चाहिँ कति राम्रो छ है।
जाऊ अनि तिमी बाबुसँग जाऊ।
यो चाहिँ
जस्तो कि अगाडि अगाडि हिँड्छ।
खास यहाँ बुक गर्न खोजेको, अलिकति प्याक भएर पनि होला सायद, पाइनँ। सो हामी चाहिँ अर्को होटलमा बसेछ, नथिङ लेस। हामी खाना चाहिँ यहाँ आयो।
आउँछ आउँछ,
ए दाइले आगो पनि बालिदिनु भयो। अब चाहिँ जाडो पनि सुरु भएन दाइ शीतलमा। ठिक छ है, लाइट पनि बल्यो। यहाँ चाहिँ इन्भाइरोमेन्ट अलरेडी लुकिङ कोजी। ल मिसेस गुरुङ कस्तो हुँदैछ सौरा भिजिट सोफार?
बल्ल नेपाल आएर चाहिँ होलिडे आयो जस्तो लागिरहेछ। होलिडे
बल्ल। अरे पुन्टीले के भन्छ फेरि? बोट कस पहिला आउँदाखेरि हामी चाहिँ जिप सफारी गर्थ्यौँ, आज चाहिँ बोट सफारी कस्तो लाग्यो त नि?
बोट सफारी रमाइलो भयो सबै कुराहरू।
रमाइलो थियो है।
पहिला चाहिँ त्यस्तो नजिकबाट क्रोकोडाइल नजिकबाट देखेको थिएन नि त जिप सफारीमा। बोट सफारीमा चाहिँ क्रोकोडाइलहरू के के हो, डियरहरू त नजिकबाट देखेको थियो नि त।
हरिणहरू, किङफिसर, बाँदरहरू सबै देखेँ कि होइन।
सबै देख्यो।
अब बर्डहरू त अब नामै बिर्सेँ, सबै कति धेरै बर्ड देखेँ है।
नदेखेको अब भोलि देख्न बाँकी छ।
त्यही त नि, त्यो चाहिँ अब भोलि एलिफेन्ट सफारीमा देखिन्छ। हुन्छ हजुर। ल है, हाम्रो ड्रिङ्क्सहरू आइसक्यो। अर्को चाहिँ फेरि कफी खाने पानी छ। यिनीहरू चाहिँ लस्सी अनि दुईजना चाहिँ फ्रेस एप्पल जुस खाने रे। तिम्रो जुस कस्तो छ आयन? आयन भन, जुस मिठो लाग्यो? गुड, मन परेछ। नानी तिमीलाई एप्पल जुस राम्रो लाग्यो? गुड।
Apple.
Apple. आमामा आयनलाई त बेसी मन परेछ।
यति कति छिटो यति बनाइदियो केले
मन परेर केटोले त खतम बनाइसकेछ केटोले त।
यो केटालाई मन परेछ।
आमामा चरा पनि चिचिची गरेछ, कति रमाइलो। आयन बर्ड है, चिचिची गरेको है।
मिक्स मिक्स।
ल फाइनली आगो पनि बलेछ यहाँ है। अब हामी आगो ताप्नुपर्छ। आगो ताप्नु, आगो ताप्नु यसरी यस्तो गरेर। ल आयन चाहिँ आगो ताप्दैछ। ल मिसेस गुरुङ चाहिँ फेरि यहाँ आगो ताप्दै, बाबा दुईजना पनि जोइन गर्छ।
अब तिमी पनि ताप्नु
ओए पुन्टी पनि ताप्दैछ त।
हेर नचिन्नु त पड्किन्छ।
ठिक छ है, ठिक छ। ल फाइनली हाम्रो खाजा आइपुग्यो। खाजा आउन त डिनर जस्तो भइसक्यो, तर नो प्रब्लम, हामीसँग अझै एक घन्टा छ कल्चरल प्रोग्राम सुरु हुनको लागि। सो खानुपर्ने हुन्छ अब। ल चिकन चिली मोमो लभर, ल कस्तो छ त नि रिभ्यू?
मिठो छ।
मिठो छ
तपाईँ कस्तो छ? खै चाख्नु पर्यो।
सुप मोमो पनि चाख, मलाई चाहिँ मिठो लाग्यो
सुप चाख्छु है।
होइन? ठिकै छ नि?
सुप त मिठो छ है।
हो मिठो छ। ल हाम्रो चाहिँ खाजा सक्यो खाएर, अब हामी जाँदैछौँ कल्चरल प्रोग्रामको लागि। मम्मी र बहिनी चाहिँ अगाडि हिँड्दैछ। यो चाहिँ ठिक रहेछ है, सबै ओपनमा यसै पकाउँदो रहेछ, टक्कै इन्ट्रेस्टिङ है यो छ। ल अब जानुपर्ने हुन्छ। यहाँ चाहिँ फेरि अलिकति एक्वेरियम पनि रहेछ, एक्वेरियम पनि रहेछ यहाँ। शान्ति के छ त नि? वाउ, यहाँ चाहिँ कस्तो झिल्लो देख्यो फेरि। अब त्यही त नि, तिहार स्थिति सकेको छैन जस्तो छ यहाँ झिलिली हेर्दाखेरि चाहिँ। अनि बच्चाहरू पनि भुलिरहेछ। अब चाहिँ हामीलाई प्याकेज अनुसार प्याकेजबाट नै हामीले अब यहाँ पिकअप गर्न आउँछ। अनि हामी चाहिँ अब कल्चरल प्रोग्रामको लागि चाहिँ गइन्छ। ल सौराहा बजार झिलिली, सौराहा सेन्टर पक्का झिलिली छ है, रमाइलो वातावरण। अनि बच्चाहरू पनि फुल एक्सप्लोर गर्दैछ।
अब त उहाँबाट अब अटो चाहिन्छ भने होइन।
ल फेरि अब कल्चरल प्रोग्रामतिर लाग्यो हामी, कल्चरल प्रोग्राम हेरेको लागि। यहाँ चाहिँ फेरि अगेन बसिरहेको छ हामी। अटो राइड बेस्ट पार्ट, आजको बेस्ट पार्ट भनेको चाहिँ यो अटो राइड।
खाइसक्नुभयो?
अनि चाहिँ यहाँ बसिरहेको अवस्था नानी
हजुर बाबा हुन्छ।
कस्तो राम्रो छ यहाँ। यो चाहिँ सौराहा थारू भिलेज। ल है, यहाँ फोटो खिच्नुपर्ने हुन्छ शान्ति हामी।
त्यो पछाडि पनि त्यहाँ खाली भएको ठाउँ खान्छ होला हौ। पछि आफ्नो
आइमा मिसेस गुरुङ त त्यहाँ बसिसकेको अवस्था।
आएर बसिसक्यो।
के छ त नि?
7 बजी त आइसक्छ होला है।
48 भयो के अरे, अब चाहिँ 7 बजी सुरु हुन्छ।
तर यहाँ चाहिँ के हो अरे भन्दा केटीहरू मात्र नाच्ने अरे क्या यहाँ चाहिँ।
भन न। ए त्यो भनेन अघि त दाइले होइन? त ठिकै छ, नेक्स्ट टाइम आउँदाखेरि चाहिँ अर्कोमा जाउँला नि त होइन?
के होइन, ठिकै छ नि केटीहरू नाचेर, राम्रो, झन् राम्रो।
ठिकै छ, ठिकै हो। ल है, ल ल ल ल ल।
महिला।
मान्छेहरू पनि आएर यहाँ भरिसकेको अवस्था। अब चाहिँ टाइम पनि भयो, छिटै सुरु हुन्छ होला। कति राम्रो है आयन? पुरा इन्ट्रेस्टिङ भइरहेको छ त। ल सो फार सो गुड, एकदम रमाइलो हुँदैछ है। ल अब सकिन लाग्यो।
पुन्टा पुन्टीहरू पनि इन्जोय गर्दैछ। नानी, हेलो नानी, राम्रो छ?
नानी कस्तो लाग्यो?
राम्रो छ रे छोरीले पनि।
अब निद्रा लाग्नु लागेछ।
यहाँ निन्द्रा पनि लाग्न लाग्छ। यो छोरा त के भयो यहाँ त? ओ हो हो हो, वाउ, पुरा अमेज छ है दुईजना चाहिँ। वाउ, मान्छे यो त मान्छे रियल होइन, रियल होइन। कोही कोही फेरि यहाँ डराएर फेरि हेर्नु, यो चाहिँ डराउँदैन है फेरि। यस्तो गरेको। ओ ए ल है, यो चाहिँ अन्तिम ककटेल डान्स। पक्का रमाइलो भयो आजको रात चाहिँ। ल आजको हाम्रो घुमघाम प्रोग्राम पनि यहीँ आएर खतम छ, समाप्त छ। जस एकदमै रमाइलो भयो है। पक्का थारू कल्चर पनि फर्स्ट टाइम हेर्न पायो, मौका जुड्यो है। अनि यत्रो वर्षसम्म जानी जानी भन्दा भन्दा सायद त जुडेको थिएन, धेरै वर्षपछि बल्ल बल्ल सायद जुड्यो। अनि आयन र निधिले पनि पक्का इन्जोय गर्यो होइन शान्ति? कस्तो भयो तिम्रो पनि? तिम्रो चाहिँ यो पहिला पहिला निकै हेरिसकेको थियो होला है, अब चितवनको बासिन्दा के आएको थिएन तिमी पनि?
होइन, बेला बेलामा हुन्छ नि के के महोत्सवहरूमा अनि कता कता मैले त देखि नै राखेको थिएँ नि त। तर आज अलिक धेरै नै थरीको डान्स देखेको थिएँ।
ल
अरू बेला चाहिँ एक दुई थरीको देख्यो भने आज चाहिँ अलिक धेरै नै थरीको देख्यो। नयाँ नौलो नै एक्सपिरियन्स भयो।
ल हाम्रो होटल पनि आइपुग्यो। सबैजनालाई bye bye. Thank you for watching. Stay tuned for next video.